नमस्कार, म चाहिँ वीरेन्द्र बस्नेत हो र म चाहिँ अब एकजना अब हाम्रो मित्र चाहिँ कविताहरू लेख्नुहुन्छ होइन, विभिन्न चाहिँ रचनाहरू गर्नुहुन्छ अथवा उहाँले चाहिँ साहित्यिक कुराहरू लेख्नुहुन्छ होइन, र अन्य पुस्तकको पनि लेखनको क्रममा हुनुहुन्छ। उहाँको नाम चाहिँ अब देवी प्रसाद चापागाईँ, उहाँलाई चाहिँ सर्टकटमा चाहिँ देवु चापागाईँ भनेर चिनिन्छ। उहाँले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ कविता वाचनहरू गर्नुभएको छ, पुरस्कारहरू प्राप्त गर्नुभएको छ र उहाँलाई चाहिँ अब भानुभक्त, भोलि चाहिँ भानुभक्त आचार्यको चाहिँ 213औँ जन्मदिनको अवसरमा चाहिँ उहाँलाई चाहिँ भानुभक्त आचार्यलाई चाहिँ म आफ्नो मैले अब केही छुटाएँ भने होइन, त्यो आफ्नो संक्षिप्त परिचयसहित चाहिँ भानुभक्तलाई आचार्यलाई चाहिँ कसरी चाहिँ सम्झिनु भएको छ भनेर भन्न चाहन्छु।
धन्यवाद मित्र। मित्रले अघि भनिसक्नुभयो, मेरो नाम देवु चापागाईँ। म त्योभन्दा पनि भानुभक्त को हुन् भन्ने कुरा उनका बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। भानुभक्त भनेका कृष्ण आचार्यका नाति, धनञ्जय आचार्यका छोरा थिए, जो भानुभक्त चाहिँ तनहुँ जिल्लाको रम्गा, चुली रम्गा भन्ने ठाउँमा जन्मिएका मान्छे, जसले चाहिँ समाजमा चाहिँ सामाजिक अवस्थालाई, अहिलेको सामाजिक परिवेशलाई धेरै कुरा उनका साहित्यहरूमा चित्रण गरेका छन्। सामाजिक जीवनका भोगाई, जीवन जगतका बारेमा, समाजमा भएका विकृति विसङ्गतिका बारेमा उनका साहित्यहरूमा छन्। उनले भुइँ मान्छेलाई उठाएका छन्, कहिले घाँसीलाई उठाएका छन्, कहिलेले चाहिँ जीवनमा, मानव जीवनमा जीवन चाहिँ यस्तो हुनुपर्छ, जीवन यसरी चलाउनुपर्छ, बुहारी शिक्षा, भक्तमाला, रामायण जस्तालाई भाषानुअनुवाद गरे, कुनै कुरा कृति लेखे, साहित्य लेखे र उनले समाज र सामाजिक विकास, सामाजिक परिवर्तनका लागि उनले चाहिँ आजसम्म, उनी आजभन्दा एक दुई वर्ष अगाडि जन्मिए पनि आजसम्म जीवित रहने गरी घरि उनले उद्योग धन्दा गर्नुपर्छ। खाली बस्यो भने चाहिँ मान्छे चाहिँ बेकार हो, मान्छेको शरीर पञ्चतत्त्वले बनेको छ, नाशवान हुन्छ भन्ने कुराहरू साहित्य मार्फत, उनका कृति मार्फत पाइन्छ। उनले कुनै कृतिमा भनेका छन्, जिउँदै मर्या भनी नाम कसको, उद्यम बिना बित्छ काल जसको भनेका छन्। उद्योग धन्दा बिना बस्यो भने चाहिँ जिउँदै मरे जस्तो हो, एउटा लास जस्तो हो, शरीर चाहिँ नाशवान हुन्छ। मान्छे मरेर जाँदाखेरि केही पनि लगिँदैन, जिउँदै मरे जस्तै हुन्छ, निष्क्रिय हुन्छ, एउटा लास जस्तै हुन्छ। त्यसैले केही गर्नुपर्छ भन्ने कुरा साहित्यका माध्यमबाट दिन्छन् भने कहिले घाँसी जस्तो पात्रलाई उठाएर उनले म भानुभक्त भइकन न आज किन यस्तो दरिद्र एउटा घाँसीले चाहिँ घाँस काटेर कुवा खनायो भन्ने खालका साहित्यहरू दिन्छन्। त्यसै चर्चा परिचर्चासँगै मैले भाषणभन्दा पनि उनका साहित्यलाई पनि यहाँ जोड्न चाहन्छु। उनको एउटा कविता छ घाँसी भन्ने। भर जन्म घाँसतिर मन दिई धन कमायो, भर जन्म घाँसतिर दिई धन कमायो, नामै केही रहोस् पछि भनेर कुवा खनायो, नामै केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो, म भानुभक्त धनी भइकन आज किन यस्तो, मेरो इनार न त सत्तल पाटी केही छन्, जे जति चिज छन् घरभित्र नै छन्, जे जति चिज छन् घरभित्र नै छन्। त्यसै घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। केही कृति उहाँले यही कविताबाट के सन्देश दिँदै हुनुहुन्छ भने, हामीले चाहिँ दरिद्र भुइँ मान्छे नै होस् तर उसले समाजका लागि केही दिँदैछ भने ने विद्वानले पनि, भानुभक्त यति विद्वान थिए, विद्वानले पनि साना मान्छेहरूबाट पनि आफ्नो जीवनलाई केही कुरा लिन सकिन्छ भनेर उनले आफ्ना भुइँ मान्छे एउटा घाँसीलाई उठाएर त्यत्रा विद्वान, त्यत्रा धनाढ्य व्यक्तिले मैले आज केही गर्न सकिनँ, मेरो जीवन धिक्कार छ, घाँसीले आज घाँस खनेर कुवा नाम केही रहोस् भरजन्मसम्म, जीवनभरसम्म भनेर चाहिँ उनले घाँसी पात्रलाई उठाएर, घाँसी एउटा मगर भनिएको छ खोज अनुसन्धानको क्रममा, न बाहुन थिए न मगर थिए, त्यो स्पष्ट चाहिँ भएको छैन। ती एउटा व्यक्तिले चाहिँ घाँस काटेर चाहिँ भरजन्म आफ्नो नाम रहोस्, इतिहास रहोस्, मरेर के लगिन्छ भनेर उनलाई दिएको अर्तीले गर्दा उनले आज मैले चाहिँ घाँसीबाट अर्ती पाएँ। अनि घाँसीलाई अन्तिममा उनले सोधेका छन्, म के गरौँ भन्दाखेरि तपाईँले चाहिँ तपाईँ ब्राह्मणको छोरा हो, ब्राह्मण कुलमा जन्मिनुभयो, तपाईँले यत्रो पढ्नु भएको छ, रामायण नेपाली भाषामा ल्याइदिनुहोस् भन्दा संस्कृत भाषामा रहेको रामायणलाई चाहिँ रामायण र लगायतका विभिन्न काण्डहरूलाई चाहिँ उनले नेपाली भाषानुवाद गरे। त्यसमा भक्तमाला, रामायण, वधु शिक्षा, प्रश्नोत्तर जस्ता विभिन्न साहित्यहरू लेखे र साहित्य लेख्ने क्रममा उनले चाहिँ समाजमा चाहिँ कहिले उनले चाहिँ आफू घरबाट बाहिर जाँदै गर्दा उनले समाजमा बाहिर जाँदै गर्दा त्यो खेरका समाजलाई सामाजिक चित्रण, सामाजिक वर्ण व्यवस्थालाई पनि देखाएका छन्। त्यतिखेर उनले एउटा गजमान भन्ने, गजमान सोती भन्नेको घरमा बास बस्न उनी जाँदै थिए। त्यो बेलाका कविता छन्, उनले घरमा बास नदिएको एउटा कविता छ। म यो कविताबाट पनि उहाँलाई अझ सम्झिन चाहन्छु। उहाँले त्यो कवितामा गजमान के घरबुढी अलक्षिणी रहेछिन् निकालिन् साँझैमा भन्ने कविता छ। त्यो कविताबाट उनले समाजका लागि एउटा सन्देश दिएका छन्। मैले त्यो कवितालाई राखेँ। गजमान सोतीको घरबुढी अलक्षिणी रहेछिन्, गजमान सोतीकी घरबुढी अलक्षिणी रहेछिन्, नरक जानलाई सबसित बिदाबारी भइछिन्, नरक जानलाई सबैसँग बिदाबारी भइछिन्। पुग्यौँ साँझमा तिनका घर पिँढीमा बास गरियो, निकालिन् साँझैमा अलि पर गुजरान गरियो। उनले यसले के भन्दैछन् भने बेलुका आएका पाहुनालाई चाहिँ अतिथि देवो भव, हाम्रो साहित्य, हाम्रो दर्शन, हामी हिन्दू सनातनीहरूले बेलुका आएको अतिथिलाई देउता सरह मान्नुपर्छ। उनले एउटा कुर्तता देखाएर घरबाट साथीको घरमा जाँदाखेरि बेलुका घरबाट निकालेको कुरालाई उनले साहित्य मार्फतबाट गजमानकी घरबुढी अलक्षिणी रहेछिन् निकालिन् साँझैमा भन्ने र एउटा साहित्य माध्यमबाट उनले दिए। त्यही क्रममा उनले फेरि जीवन जगतमा भोग्ने क्रममा चाहिँ साहित्य जीवन हरेक भोगाइमा उनी डिट्ठाका छोरा थिए। बुवा चाहिँ तत्कालीन राणा शासनको बेला पञ्चायतको राणा शासन थियो। राणा शासनको क्रूर समयमा त्यो समाज साहित्यमा उनले अनेक पीडाहरू पाए। त्यतिखेर बुवाको देहवास भइसकेपछि खजना तिर्न ढिलो हुँदा पक्राउ गरियो र उनलाई थुनियो। थुनेर अनेक यातनाहरू जेलमा त्यति बेला 5 महिना 6 महिना जेल बस्दाखेरि रामायणलाई चारै काण्डलाई उनले नेपाली भाषानुकरण गरे। अनि जेलको भोगाई कस्तो छ भनेर फेरि त्यतिखेरका चाहिँ जेलका सुसारेहरूले, जेलमा आउने सुपरभाइजरहरू, त्यहाँ त्यतिखेरका आसेपासेहरू जो जो थिए तिनीहरूले सोधे र राणासँग, श्री 5सँग, श्री 3सँग पुर्याए। त्यतिखेर उनले त्यहाँ जाँदाखेरि फेरि त्यो जेल भोगाईलाई पनि आफ्नो कवितामा यसरी चित्रण गर्नुहुन्छ। म कवितालाई उहाँको त्यो कवितालाई पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। उनले कविताबाटै भने, रोज रोज दर्शन पाउँछु, रोज रोज दर्शन पाउँछु, चरणको ताप छैन मनमा कछु। रोज रोज दर्शन पाउँछु, चरणको दर्शन पाउँछु, चरणको ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु, खर्च नगरी ठुलो चयनमा म छु। लामखुट्टे उप्या उडुस सङ्गी छन् यिनकै लहमा बसी, लामखुट्टेहरू गाउँछन् ती उप्या नाच्छन् म हेर्छु बसी बसी। उनले आफूलाई पीडा भएको थियो, लामखुट्टेले टोकिरहेको थियो, उप्या उडुसले टोक्थे, जेलमा कुमारी जेलमा बसिरहेका थिए। त्यतिखेर उनले त्यो असहज परिस्थितिलाई पनि सहज बनाउँदै उनले भने, म त चैनमा छु नि, मैले पैसा तिरेको छुइनँ, अरू त डिस्कोमा जाँदा बारमा जाँदा पैसा तिर्नुपर्छ, म त लामखुट्टेले नाचेको, उप्याले गाएको, उफ्रिएको नाचेको हेरिरहेको छु, ठुलो चैनमा छु भनेर उनले चाहिँ साहित्यको माध्यमबाट आफूलाई असहज परिस्थितिलाई पनि सहज बनाए। कहिले उनले आफ्ना जेलमा परिरहँदा, अड्डा अदालत जाइरहँदा उनले अड्डा अदालतमा धाउनु पर्यो, आफ्ना जग्गाका केस अनेक कुराहरूमा उनलाई पीडा भयो। उनले त्यो पीडाका समयमा उनले कसरी भने ने भोलि भोलि सब घर झुली गयो भनेर चाहिँ उनले किन भन्छ भोलि भनेर खालका साहित्यहरू मार्फत भन्दा उनलाई कहिले छोराको व्रतबन्धको बेला उनले चिठी माध्यमबाट जेलमा चाहिँ आफूलाई मलाई जान देऊ भनेर चाहिँ कविताका माध्यमबाट भने। यसरी साहित्यलाई समाजलाई चित्रण गर्ने भानुभक्त आज नेपाली साहित्यका भाषाप्रेमी, आज नेपाली भाषालाई सहज बनाए, भाषामा सरल तरिकाले ल्याएर हाम्रा जनजीवन जनजीविकालाई जिउन सरल बनाए। साहित्य सिक्न हामीलाई साहित्यमा भएका कुराहरू चाहिँ नेपाली भाषामा सरल रूपमा बुझ्नका लागि भाषानुवाद गरिदिए, जसले गर्दा त्यहाँका चाहिँ तथ्य सत्य कुराहरू, ज्ञानवर्धक कुराहरू हामी नेपाली जो हामीलाई चाहिँ संस्कृत भाषा आउँदैन थियो तिनीहरूलाई आज सहज भएको छ। भानुभक्तलाई म एउटा हृदयदेखि नै भाषानुवाद गर्ने मिठो कविता लेख्ने, समाज र सामाजिक अवस्थालाई चित्रण गर्दै हामीलाई आजको समाजसँग जीवन जिउन सरल बनाउने व्यक्तिको रूपमा लिने गर्छु। धन्यवाद।
हुन्छ, तपाईँले अब यति गहन चाहिँ विश्लेषण गरेर चाहिँ गहन अब कुराको अध्ययन गरेर गर्नुभयो होइन। अब उहाँले चाहिँ अब जस्तो उप्याले उसले घोप्दाखेरि होइन चाहिँ अब उफ्रेर चाहिँ अब नाच्नु पर्थ्यो होइन। त्यस बेला चाहिँ अब डिस्को बारहरू नै त थिएन होला, र पनि जे होस् नाच्ने अब केही हुन्थ्यो होला, गाउँमा रमाइलो गर्ने चलन हुन्थ्यो होइन। त्यस बेला अब दोहोरी गाउने होइन, लोकगीत गाउने, रमाइलो गर्ने त्यस्तो बेला चाहिँ अब हुँदाखेरि चाहिँ अथवा श्लोकहरू गाएर रमाइलो गर्ने हुँदाखेरि त्यस बेला चाहिँ उहाँले त्यो भन्नुभयो। उसलाई पनि जेलमा बसेको कुरालाई पनि सकारात्मक लिनुभयो, जेलमै बसेर नै लेख्नुभयो, अब अनुवाद नेपालीमा अनुवाद गर्नुभएको रहेछ रामायण जस्तो उसलाई चाहिँ होइन। र उहाँलाई चाहिँ अब तपाईँले चाहिँ अब अन्तिममा नै भन्न चाहन्छु होइन, अब उहाँको बारेमा चाहिँ। र भानुभक्त नेपालमा, भानुभक्त अाचार्य चाहिँ नेपालमा अब 213 वर्ष अगाडि चाहिँ जन्मिनुभयो। त्यस बेला नजन्मेको भए चाहिँ अथवा अरू नै देशमा जन्मेको भए चाहिँ, नेपालमा नजन्मेको भए चाहिँ के हुने थियो होला तपाईँको विश्लेषणमा अथवा तपाईँको सोचाइमा?
मैले ट्याक्कै त्यो के भन्छु भने आजभन्दा 200 वर्ष भानुभक्त बाजे नजन्मिनु भएको भए आज नेपाली भाषामा हामीले सरल तरिकाले गीता रामायणहरूलाई हामीले नेपाली अनुवाद गरेर यसरी बुझ्न सक्ने थिएनौँ। पढे लेखेका विद्वान र संस्कृत पढेका गुरु आचार्य विद्वानहरूले मात्र भाषा संस्कृतिमा संस्कृत भाषामा रामायणलाई बुझ्ने थिए। तर आज जनजीविका, आज नेपाली समाज नेपाली देवनागरिक भाषामा सरल तरिकाले भाषानुवाद भएर चाहिँ जुन रामायण आयो र हाम्रा जनजीवनमा, हाम्रा मुख मुखमा हाम्रा हरेक श्लोकहरू रामायणका हामीले गाउन सक्ने भयौँ। यो सबै भानुभक्तकै then हो। भानुभक्त आज नभइदिनु भएको भए, भानुभक्त नजन्मिनु भएको भए यसरी नेपाली अनुवाद गरेर हामीलाई नेपाली समुदायलाई, नेपाली समाज, सिङ्गो समाजलाई चाहिँ एकीकृत गरेर भाषा साहित्यकार माध्यमबाट समाज परिवर्तन गर्ने, समाजकामा चेतना भर्ने कुराहरू चाहिँ कमै नै हुन्थ्यो होला। उनले रामायण जस्ता कुराहरू संस्कृतमा भएका साहित्यहरूलाई नेपाली भाषामा अनुकरण गरेर भाषानुवाद भाषामा ल्याएर चाहिँ यति योगदान दिनुभयो। आज उहाँ नहुनु भएको भए 200 वर्ष अगाडिको कुरा अब मात्र कोही जन्मिन्थे होलान् र अब हामी 200 वर्ष पछाडि धकेलिन्थ्यौँ होला। तर त्यो भएन। भानुभक्तले हामीलाई 200 वर्ष अगाडि नै जन्माइदिनु भयो, नेपाली समाजलाई एउटै बनाइदिनु भयो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली बनाइदिनु भयो, एउटै फुलमा एउटै मालामा उन्न सफल हुनुभयो। त्यसले भानुभक्तको then हो। भानुभक्त नभएको भए सायद हामी आज नेपाली भाषा हुने थिएन होला, नेपाली साहित्य हुने थिएन होला, नेपाली मन हुने थिएन होला। आज विश्वमा नेपाली भाषा छ, त्यो सबै नेपाली साहित्य छ। भाषालाई अझै प्रचारकको रूपमा उहाँले भाषै त जन्माउनु भएन, तर प्रचारकको रूपमा एउटा मालामा गाँस्ने काम भानुभक्तले गर्नुभयो। उहाँ नभएको भए त्यो हामी नेपाली नहुने थियौँ होला, नेपालीपन नहुने थियो होला, भाषा नहुने थियो होला, साहित्य यति मजाले विस्तार नहुने थियो होला, त्यसैले त्यो ढिलो हुन्थ्यो होला। त्यही समयमा भानुभक्तले गर्नुभयो। भानुभक्तलाई मैले एउटा त्यो तरिकाले राम्रो तरिकाले लिएको छु, सकारात्मक तरिकाले लिएको छु। हामी ढिलो हुन्थ्यौँ, हामी अलिक 200 वर्ष अगाडि नै जन्म्यौँ जस्तो लाग्छ।
हुन्छ, तपाईँले यति सान्दर्भिक कुरा राख्नुभयो, त्यसको लागि चाहिँ अब यो हाम्रो डिपिएलमा चाहिँ डाइनामिक पब्लिक लाइब्रेरीमा हाम्रो भास्कर न्यौपाने होइन, भास्कर न्यौपाने दाईको चाहिँ डिपिएलमा दमकको डाइनामिक पब्लिक लाइब्रेरीमा चाहिँ बसेर हामीले इन्टरभ्यू लियौँ। उहाँको लाइब्रेरीमा पनि अब तपाईँहरूले जोइन हुनुहोला होइन, पुस्तकहरू पढ्नुहोला। निःशुल्क जस्तै छ यहाँनिर जोइन, थोरै रुपियाँमा भएर चाहिँ विद्यार्थीहरू भएर अथवा बाहिरका मान्छेहरू भएर यहाँनिर चाहिँ तपाईँहरूले पुस्तकहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ दमकको यता सेतुमारी रोडमा चाहिँ छ होइन, यो एभरेस्ट बोर्डिङको छेउमा छ। मैले यहीँ बसेर चाहिँ यहाँ दाइलाई पनि सौजन्य दिन चाहन्छु र यसका लागि चाहिँ अब हाम्रो देवुजीलाई र यहाँ बहिनी पूजालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।